बेला उहाँहरूले त्यति सदियौँ वर्ष, लाखौँ वर्ष पहिलेदेखि यो लसुन र अदुवाको प्रयोग त्यसमा सँगसँगै गर्नुभएको छ। यो अब यो हाम्रो सगुन वितरण कार्यक्रमलाई पनि अब बिस्तारै समापन गरिदिएर यो नाचगान, यसपछि यो उहाँहरूको एउटा छुट्टै नाच यहाँ प्रस्तुत भइरहेको छ। यसपछि लाठी नाच प्रदर्शन गर्नुहुने कार्यक्रम। उहाँ अर्घाखाँचीमा त उहाँहरूले 8 बजे सुरु गरेर 3 बजेसम्म नचाउनुहुन्छ र हेर्ने दर्शकहरू पनि त्यति नै हुनुहुन्छ अर्घाखाँचीमा। र 15 दिनमा एकचोटि नचाए पनि योभन्दा धेरै दर्शकहरू मैले यो मिडियामा, टिभीमा देख्ने गरेको छु, सामाजिक सञ्जालमा। र गुल्मी जिल्लामा हामीलाई यसको महत्त्व त्यति धेरै थाहा छैन। कृपया अगाडि बसेका दाजुभाइहरू एक साइड गरेर बसिदिनु अनुरोध गर्छु। तपाईँको पछाडि आदरणीय हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्ने वातावरण गरिदिने म अनुरोध गर्दछु। स्वयंसेवक भाइहरूले यो सबै मिलाइदिनु हुन म अनुरोध गर्दछु। र अन्य कुराहरू म पछि राख्दै यो ऐतिहासिक भैरव नाचलाई हामी गुल्मीवासीले पनि सम्वर्धन संरक्षण गर्नुपर्छ। यो हामीले आफ्नो ठाउँबाट यसलाई सहयोग गरौँ भन्ने उद्देश्यका साथ अब यो कालो भैरम, रातो भैरम, सेतो भैरम, यो तिनवटा भैरम चाहिँ उहाँहरूले निकाल्नुहुन्छ। यो अर्घाखाँचीको अर्घातोसमा 2046 सालमा म सानो बच्चा हुँदा मैले देखेको थिएँ र आज प्रत्यक्ष रूपमा हेर्ने मौका पाएको छु। यसमा कालो भैरम, रातो भैरम, सेतो भैरम र डङ्केनी गरेर चारवटाको नाच हुन्छ। उहाँहरूले पहिला यो पूजा गर्ने भन्दा अगाडि जुन एउटा धुनमा नाचगान गर्दै हुन्छ, त्यसपछि पूजा प्रारम्भ हुनेछ र विभिन्न मयुर नाच, घोडा नाच र लाउरे लाउरेनीको नाच, लट्ठी नाच लगायत धेरै प्रकारको नाचहरू उहाँहरूले देखाउनुहुन्छ। यो 8 घन्टा लगातार चल्ने, लगभग उहाँहरूले चाहिँ भोलि उज्यालो पार्ने कार्यक्रम हुन्छ र यहाँबाट अर्घाखाँची पुग्नुपर्ने, उज्यालोभन्दा अगाडि नै पुग्नुपर्ने, नभए छुट्टै पूजा गर्ने विधि भएको हुनाले हामीले आजको यहाँ प्रमुख जिल्ला अधिकारी सिडिओ साहबसँग अनुमति लिएर 12 बजेसम्म यो कार्यक्रमलाई नचाउने कार्यक्रम राखेका छौँ। त्यसपछि उहाँहरू चाहिँ लाग्नुहुनेछ। यो कुरा राख्दै अब यो कार्यक्रमतिर म सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद। भैरव नाचको विधिपूर्वक हामीले यो कालो भैरम, सेतो भैरम र रातो भैरम र डङ्किनी गरी उहाँहरूलाई चाहिँ यो पूजा नेवारी संस्कृति परिवार अनुसार पूजा गर्ने कार्यक्रम रहेको छ अनि पूजा भइरहेको छ। एकैछिन यहाँहरूले चाहिँ यो पूजा हुनेछ। मैले यो चाहिँ।
साथ पूजा आजा भइरहेको छ। यो पूजा आजा धेरै लामो हुने छैन, छोटकरीमै भगवान स्वयं पूजा आजा सम्पन्न गर्नुहुनेछ। आदरणीय हाम्रो नेवा मैचा दिदी बहिनीहरूले जिल्लाका सदरमुकाममा आएर सानोतिनो व्यापार व्यवसाय गर्ने र यो भैरव नाच, कालिका नाच, रूपार जात्रा, कृष्ण जन्माष्टमी लगायत विभिन्न प्रकारका यस्ता नाचहरू बजार प्रचलन रहिआएको छ। आजभन्दा झन्डै धेरै वर्ष छैन, झन्डै 50-52 सालको परिप्रेक्ष्यमा हामीले यो मोबाइल हामी यो पूजा गर्ने भगवानलाई चाहिँ चढाउने हो। अध्यक्षले यो टिका दिनुहोला र देउतामा चढाउनु टिका र सगुन दिने कार्यक्रम रहेको छ र टिका र सगुन भएको छैन, हामीले यसलाई छुट्याउने गरेको हो। त्यसपछि अदुवा हुन्छ। यो पुराना हाम्रा अग्रजहरूले कति जान्नुभएको रहेछ। रक्सी खाइसकेपछि थोरै अदुवा र दुईटा लसुन खाने बेला उहाँहरूले त्यति सदियौँ वर्ष, लाखौँ वर्ष पहिलेदेखि यो लसुन र अदुवाको प्रयोग त्यसमा सँगसँगै गर्नुभएको छ। यो अब यो हाम्रो सगुन वितरण कार्यक्रमलाई पनि अब बिस्तारै समापन गरिदिएर यो नाचगान।
अर्घाखाँची जिल्लाको गुल्मीस्थान नगरपालिकाको वडा नम्बर 8 लात्तेबाजमा रहेको लात्तेबाज भैरव समाजको यो अत्यन्तै पौराणिक ऐतिहासिक मौलिक नेवारी समुदायको यो भैरव नाच आज गुल्मी जिल्लाको रेसिनी नगरपालिका।
जिल्लामा 3-4 वटा पालिकाले यस्तो नाच नचाउनुहुन्छ। यो फरक फरक किसिमको छ। उहाँहरूलाई हार्दिक धन्यवाद। यस बीचमा हाम्रो रेसुङ्गा नगरपालिकाका प्रमुख आदरणीय खिलदोज पन्थीले लोक संस्कृतिको जगेर्ना गर्ने र मौलिक परम्परालाई उजागर गर्ने र आधुनिकता भन्दा पनि मौलिकतालाई बढी प्राथमिकता दिने उद्देश्यका साथ सारगर्भित मन्तव्य व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो बीचमा हाम्रा प्रमुख अतिथि, विशेष अतिथि, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका आदरणीय प्रमुख व्यक्तित्वहरू, राजनीतिक दलका प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, आदरणीय वृद्ध वृद्ध आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पारी पारीबाट हेर्ने सम्पूर्ण दर्शक महानुभावहरू यहाँ सबै उपस्थित हुनुहुन्छ। तर बस्ने अलिकति वातावरण कम भएको भएर पछाडिका आदरणीय दर्शकहरू यहाँबाट गइसक्नु भएको छ र धेरै दर्शकहरू हामीले देखिरहेका।
ठिक छ, यसो गर्दै गर्दै
साइबर कम्प्युटर तम्घासबाट रु 2105 रुपियाँ प्रदान भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
लौरो नाच भन्ने रहेछ नि। बाघादेखि कस्तो नाच्नु एकजना पऱ्यो नि त नि। लाइभ भेट्यो। यो क्यामेरा बन्द भएपछि यो सेभ हुन्छ। त्यो नाच्छ केटी त आउँछ, सुरुमा नाच्ने त्यही हो, ड्रेस फेरेर आइज।
त्यो हो, जो भयो नि सुरुमा नाचेको थियो नि त्यही हो।
जाउन साइली गाई बाख्रा हेरन,
बाटो भएन।
हेर कान्छी नमान शरमा, म त तिम्रै हो मेरै भर परन। हेर्दा हेर्दै सबै चिज बढेछ। बुवाआमा, जन्मदेश जन्मभूमि, यति धेरै सँगसाथी र एकदम आफूलाई भन्दा पनि धेरै माया गर्ने मेरी मायालु, जसले जतिपटक कुरा गर्दाखेरि म आफूलाई भन्दा बढी माया गर्छु भन्छन्, त्यो कति हो मलाई पनि थाहा छैन। त्यसो भन्दै म लास्ट सम्झाउँदै सम्झाउँदै जाने प्रयासमा छु। तपाईँहरूले लाउरेलाई जाँदै गर्दा शुभ यात्राको शुभकामना दिनुहोला भन्दै, हे जान त साइली जाने होला तिमीलाई छाडेर, है है तिमीलाई छाडेर, यो ठाउँको माया सबैको इच्छा सबैले तानेर, है है तर मैले तानेर।
भन्दै यो बीचमा हामीलाई सहयोग गर्ने क्रम जारी छ। तम्घास नगरपालिका सानो बजार नवीन श्रेष्ठबाट रु 5005 रुपियाँ प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
नगर न, बोल्ने दुइटै आयो। ए लाटो लाटो भने जिस्काउने हो नि। आएको आफरी हुन्छ।
होइन र केटा,
ढाड त क्या दुख्छ यार, त्यस्तो घट्नु पऱ्यो पऱ्यो। अझ भुँडी लागेको मान्छे हो त। बुढी त के रे मुख धुवा
किन हिरो बन्यो र मिल्छुसँग
बुढी भागी छ क्या, भागेको छ क्या। ए जिस्कायो लाटो लाटो। माइकमा को बोल्दै यिनीहरू सबै आएन। ए को मिलाएर बोल्दै को के गरे यहाँ माइक ख्याप्छ र नाटक टाइपको
साउन्ड भएन क्या न
अरू बोले खान,
यो स्पिकरवाला हुन्थ्यो भने
अरू बोले खान, को बोल्दै कि मिलाएर कसरी।
त्यही होला।
साउन्ड भएन के? त्योभन्दा त उलुलुले ठिक छ होइन, त्योभन्दा उलुलुले ठिक छ होइन। भन्नु भन्छु। ए उल्लु।